देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
ऐतिहासिक बन्नेछ भन्ने मलाई विश्वास छ। मेरो देशमा दिनदिनै बाहिरका युवाहरूलाई 40 लाखभन्दा बढी युवाहरू जो विदेशमा आफ्नो श्रम बेचिरहेको छ, ती युवाहरूलाई फर्काउने कुरामा यो सम्झौता पत्र एउटा कोशीढुङ्गा साबित हुनेछ भन्ने विश्वास पनि लिएको छु। विगत धेरै वर्षदेखि यो कुराहरू चलिरहेको पनि हो। युवा परिषद बन्नु पश्चात हामीले गरेको 20औं वर्षदेखि 2 दशकदेखि गरेको कुरालाई एउटा ओभरल्यापिङ जस्तो स्थानीय तहसम्म पुग्दाखेरि एउटै कार्यक्रम 10 किलोबाट अघि उपाध्यक्षले पनि भन्नुभयो सञ्चालन गरेको र त्यसले आउटपुट दिन नसकेको, परिणाम चाहिँ दिन नसकेको अवस्थामा अहिले जुन एउटा यो सम्झौता भएको छ यसले एउटा सार्थकता प्राप्त गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। जुन कुराको एउटा सुरुवात भएको छ, यो सुरुवातले साँच्चीकै अहिले हाम्रो जुन युवाहरू बाहिरिएका छन्, जुन एउटा युवा को प्रयोग गर्नुपर्ने कुराहरू छन्, जस्तो राष्ट्रिय युवा परिषद बनेको छ, यो युवा जनशक्तिको प्रयोग बिना देश निर्माण हुन सक्दैन। हामीले हाम्रा देशका युवाहरूलाई दिन प्रतिदिन लखेटिरहेका छौँ। यो कुरालाई रोक्नका लागि पनि यो अति आवश्यक छ। अहिले हामी उद्योग मन्त्रालयमा छौँ। अब यो भन्न हुन्छ कि हुँदैन मलाई थाहा छैन। सरकारको लगानीमा बनेका उद्योगहरू सबै बन्द भएर गएको अवस्था छ। 36-37वटा उद्योगहरू थिए होला हाम्रा, अहिले सञ्चालनमा रहेको 4वटा मात्रै छ। त्यो उद्योगहरूलाई पुनर्स्थापित गर्नु जरुरी छ। साथीहरूसँग छलसल्ला गर्छौँ, छलफल कहाँ के कति चाहिँ उपलब्धि गर्यो, राष्ट्रलाई कति त्यसले त्याग गर्यो त भन्ने कुराको चाहिँ हामीले अहिलेसम्म खासै रूपमा पाएको अवस्था देखिँदैन। जुन कुराको सुरुवात अब हामीले एउटै बिन्दुबाट यी सबै कुरामा दिन सक्यौँ भने साँच्चीकै त्यसले एउटा सार्थकता पाउँछ भन्ने विश्वास छ। यो कार्य गर्नुहुने विभागीय प्रमुख, राष्ट्रिय युवा परिषद र मन्त्रालयका कर्मचारी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
कर्मी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु आज यस कार्यक्रममा आएको हुनाले। सर्वप्रथम मलाई आज नेपाल र नेपालीको संविधानले परिकल्पना गरेको युवा शक्तिलाई अघि बढाउनको लागि जुन आज यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ साइन भयो, यसले नयाँ आयाम थपिएको र मन्त्रालय र राष्ट्रिय युवा परिषदलाई पनि थप जिम्मेवारी दिएको मलाई अनुभव गर्दछु। अब यहाँ कति नेपालीहरू बाहिर गएका छन्, ऊ गरेका छन् भन्ने कुरामा म जान चाहन्न, किनभने यहाँ पहिले नै कुराहरू आइसकेका छन्। तर यो सम्झौता हामीले केही दिन अगाडि पोखरा युनिभर्सिटीसँग पनि गऱ्यौँ। किन यो मन्त्रालयको परिकल्पना के थियो भने अबको दिनहरूमा नेपालको संविधानले अनुचित गरे अनुसार जिम्मेवारी र युवा शक्तिलाई अघि बढाउनको लागि र उहाँको जिम्मेवारीलाई बोध गर्दै राष्ट्रलाई समृद्धितिर लानको लागि ठुलो योगदान मिल्छ भनेर यो लिएको हो भने अर्को कुरा, धेरै वर्षसम्म मन्त्रालयले बेसिकली इन्टरमिनिस्ट्रियल एग्रिमेन्ट या दात्री राष्ट्रहरूसँग या त तपाईँको आफ्नै नेपाली भन त सरकारी निकायहरूसँग मात्रै गर्दाखेरि यो एउटा यस्तो खुड्किला भयो कि पोखरा युनिभर्सिटी र यो राष्ट्रिय युवा परिषदसँग गरेको यो सम्झौताले चाहिँ मिनिस्ट्रियलले चाहिँ आफ्नो जिम्मेवारीलाई चाहिँ बोध गर्दै अब तल्लो निकायमा र पिपल र तपाईँको यो मन्त्रालयको बिचमा ब्रिज गर्नको लागि यो आज गरेको सम्झौता मैले ठान्दछु। र यसले चाहिँ अब डाइरेक्ट पिपल र मिनिस्ट्रीसँग एक किसिमको तपाईँको रिलेसन पनि यसले राख्दछ र धेरै कतिपय ठाउँमा नेपालले अनुभूति गरेको या अनुभव गर्न खोजेको या नेपाललाई चाहिँ नेपालले गरेका या मन्त्रालयले गरेका काम कुराहरूको चाहिँ स्पष्टता नेपाली जनतामा नभएको अवस्थामा चाहिँ यसले एउटा इन्फर्मेसन ग्यापलाई पनि यसले न्यारो गर्छ भन्ने मलाई लागेको छ। दोस्रो कुरा, अब युएनडिपीलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने युएनडिपीले नेपालमा पनि सायद झन्डै झन्डै मलाई यकिन त थाहा छैन, 70-80 वर्ष भइसक्यो उनीहरूले पनि यहाँ काम गरेर नेपालको गरिबी निवारणको लागि, तपाईँको विकेन्द्रीकरणको लागि, जलवायुको लागि, महिलाको हक अधिकारको लागि पनि काम गरेको छ भने आज एउटा नयाँ आयाम थपेर यो राष्ट्रिय युवा परिषदसँग जुन काम गर्ने एउटा अठोट लिएर उहाँहरूले पनि आउनुभयो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। किनभने ओनरसिप भनेको अब अहिले के भयो भन्दाखेरि नेपाली युवाको रिप्रेजेन्टेसन राष्ट्रिय युवा परिषद, जातीय संस्थाको हिसाबले युएनडिपी र मन्त्रालयको हिसाब मन्त्रालय खुदले लिएको हुनाले चाहिँ मलाई पक्का पनि के छ भन्दाखेरि म उपाध्यक्षलाई के आश्वस्त गराउन चाहन्छु भने अब यो यात्रा सधैँको लागि रहन्छ, यो सहयात्रा र उसको लागि यसमा तपाईँले चिन्ता मान्नु पर्दैन। किनभने जुन आज तपाईँले गरेको यो मेमोर अफ अन्डरस्ट्यान्डिङ हाइएस्ट लेभलकै अन्डरस्ट्यान्डिङ भएको र यहाँ सबैको कमिटमेन्ट पनि छ। हामी एज अ मन्त्रीहरूको हिसाबले पनि छ, सचिवालयको हिसाब पनि छ, युएनडिपी पनि खुब आउनुभएको छ। त्यसले गर्दाखेरि यसलाई।